Watching Hamro Barta Television.
नमस्कार, स्वागत छ हाम्रो वार्तामा। प्रस्तुत छ मुख्य समाचार।
गरिब जनकल्याण प्रकोष्ठद्वारा दुईवटा एम्बुलेन्सको सेवा उपलब्ध, नयाँ कार्यालयको गरियो उद्घाटन।
केन्द्र अनि राज्य सरकारको पहलमा खाद्य अधिकार चुनौतीमाथि सचेतना कार्यक्रमको आयोजना।
गोजमुमो अध्यक्ष विनय तामाङले उठाए अल इन्डिया गोर्खा एसेम्ब्लीको गठनको माग।
तादोङका विधायक जीटी ढुङ्गेलले गरे बलवीर बाउ उत्सव भवनको निरीक्षण।
नाट्यभूषण सीके श्रेष्ठ र सामाजिक कार्यकर्ता रङ्गु सौर्या सहित नौजनालाई बङ्गरत्न सम्मान।
मानव अधिकार आयोगको सिक्किम राज्य बोर्डले जनायो विशिष्ट व्यक्तिहरूलाई सम्वर्धना।
एनएच 10को 29 माइलमा वाहन टिस्टामा खस्दा पाँच यात्री बेपत्ता।
सिङताममा 15 दिवसीय शास्त्रीय नृत्य कार्यशाला आजदेखि सुरु।
अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको सांगठनिक विस्तार जारी।
वित्तमन्त्री निर्मला सीतारामनद्वारा 2021-22को बजेट प्रस्तुत।
अनि फ्री तिब्बतको नारासहित दुई पैदल यात्री आइपुगे सिक्किम।
अब समाचार विस्तारमा। मुख्यमन्त्री प्रेमसिंह तामाङको परिकल्पनामा गठन गरिएको एसकेएम पार्टी अधीनस्थ गरिब जनकल्याण प्रकोष्ठले राज्यका विभिन्न वर्गका मानिसहरूका लागि दुईवटा एम्बुलेन्सको सेवा सुरु गरेको छ। सिक्किम सरकारको यातायात विभागका मन्त्री सञ्जित खरेल अनि मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती शारदा गोलेले झण्डा देखाएर नयाँ एम्बुलेन्स सेवा सुचारू भएको संकेत गरे। अर्कोतिर सोकेथाङ स्थित नयाँ एसटीएनएम अस्पताल नजिक एउटा भवनमा प्रकोष्ठले आफ्नो कार्यालय सुरु गरेको छ। प्रकोष्ठको कार्यक्रमका मुख्य अतिथि मन्त्री सञ्जित खरेलको बाहुलीबाट आज नयाँ कार्यालयको उद्घाटन गरियो। यस अवसरमा मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती शारदा गोले, सिक्किम राज्य ब्याङ्कका अध्यक्ष डीबी गुरुङ अनि नारी शक्तिकी अध्यक्ष कला राई, एसकेएम पार्टीको विभिन्न तहका पदाधिकारीहरूसहित प्रकोष्ठका प्रमुख संरक्षक प्रभाकर गोले अनि अन्य पदाधिकारीहरू उपस्थित थिए। नयाँ कार्यालयको उद्घाटनको अवसरमा पूजा अर्चनाको कार्यक्रमको पनि आयोजना गरिएको थियो। मुख्य अतिथि सञ्जित खरेल अनि विशिष्ट अतिथिहरू श्रीमती शारदा गोले, डीबी गुरुङले पूजा अर्चनामा भाग लिएका थिए। प्रकोष्ठको नयाँ कार्यालयको उद्घाटनको अवसरमा आयोजित संक्षिप्त कार्यक्रमबीच संगठनको अनलाइन पोर्टल पनि सार्वजनिक गरिएको थियो। प्रकोष्ठका तकनिकी अधिकारी डीबी दाहालले पावर प्रेजेन्टेसन मार्फत संस्थाको अनलाइन पोर्टलको उद्देश्य, प्रयोगको विधि र विपन्न वर्गका रोगीहरूले उठाउन सक्ने लाभबारे जानकारी प्रदान गरेका थिए। प्रकोष्ठले जनतालाई सुचारू सेवा उपलब्ध गराउने उद्देश्यले एकजना तकनिकी अधिकारी, दुईजना स्टाफ नर्स, दुईजना चालक अनि एकजना कार्यालय सहयोगीको नियुक्ति पनि गरेको छ। मुख्य अतिथि मन्त्री सञ्जित खरेलको बाहुलीबाट उनीहरूलाई नियुक्ति पत्र पनि प्रदान गरिएको थियो। यस अवसरमा मन्त्री खरेलले राज्यका विपन्न वर्गका बिमारीहरूलाई स्वास्थ्य सेवा र सुविधा सुलभ बनाउन परिकल्पना सहित गठन गरिएको गरिब जनकल्याण प्रकोष्ठको स्थापना र जनमुखी गतिविधिहरू सिक्किमको लागि एउटा ऐतिहासिक कार्य भएको उल्लेख गरे। उनले गरिब जनकल्याण प्रकोष्ठले जनताको सेवा गरेर आर्जन गरिरहेको लोकप्रियता र सदिच्छाको श्रेय मुख्यमन्त्री प्रेमसिंह तामाङलाई जाने मन्तव्य पनि प्रकट गरे। अर्कोतिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गरिब जनकल्याण प्रकोष्ठका प्रमुख संरक्षक प्रभाकर गोलेले संस्थाको कार्यप्रणालीलाई व्यवस्थित बनाउन कार्यालय सुरु गरिएको अनि दुईवटा एम्बुलेन्सले राज्यका विपन्न वर्गका मानिसहरूको आवश्यकता र असुविधालाई प्राथमिकतामा राखेर सेवा उपलब्ध गर्ने जानकारी दिए।
सिक्किम गरिब जनतालाई कि गरिब जन प्रकोष्ठ भनेर खोलिदिनु भएको छ। त्यहाँ तपाईँको अब ट्रिटमेन्टहरू, जुन बिमारीहरूको जुन कागजहरू लिएर आउँदाखेरि सित्तैमा ट्रिटमेन्ट अनि गाउँ गाउँबाट उठाएर ल्याएर आज गरिब जनसमुदायको सित्तैमा ट्रिटमेन्ट हुँदैछ र उहाँहरूले जुन प्रकारको कार्य गर्नुहुँदैछ, यो एकदमै सराहनीय छ। यसको श्रेय जान्छ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूलाई।
जो गरिब छ, उसलाई हामी प्राथमिकता दिन्छौँ पहिला है। अन्त जो एउटा हाम्रो नर्थ र इस्टको लागि हुन्छ, एउटा साउथ वेस्टको लागि हुन्छ। यो पहिलो चरणको हाम्रो एउटा ट्राईको लागि मात्रै हो यो फर्स्ट चाहिँ। र यसमा अब जसले हामीलाई अप्रोच गर्छ, जो गरिब दुखी छ र जसलाई हामीले सेवा गर्नुपर्ने, उहाँहरूलाई हामी एकदमै यो एम्बुलेन्सको सुविधा दिलाउनेछ। सरकारसित मिलेर हामी काम एकदमै गर्नेछ र सरकारले पनि सहयोग आजको दिनमा दिइरहेको छ र आउने दिनमा पनि दिनेछ।
भारत सरकारको खाद्य सुरक्षा एवं मापदण्ड प्राधिकरण र सिक्किम सरकारको स्वास्थ्य परिवार एवं कल्याण विभागको पहलमा आज राजधानी स्थित एमजी मार्गमा खाद्य अधिकार चुनौतीमाथि एक सचेतना कार्यक्रम आयोजना गरियो। यस अवसरमा राज्यका स्वास्थ्य विभाग मन्त्री डाक्टर एमके शर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने गान्तोक निर्वाचन क्षेत्रका विधायक वाइटी लेप्चा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री डाक्टर शर्माले मानिसहरूले आफ्नो स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै पुरानो साथै पारम्परिक खाद्यलाई महत्त्वपूर्ण दिनुपर्ने बताए। पहिलाको समयमा ग्रहण गरिने भोजन स्वास्थ्यको निम्ति अति नै लाभदायक रहेको र गुणस्तरीय भएको जनाए। राज्यमा पाइने खाद्य गुणस्तरीय भएको खण्डमा पर्यटकहरू आउनभन्दा अघि यस बारेमा एकपल्ट जानकारी लिएर खुसीसाथ आउन सक्ने उनले अवगत गराए। आज मन्त्रीद्वारा सुरु गरिएको खाद्य अधिकार चुनौती अभियानलाई वर्षभरि नै राज्यको विभिन्न स्थलमा पालन गरिने मन्त्रीले जानकारी गराए। यसलाई सरकारले क्रान्तिको रूपमा लिएर अघि बढ्ने उनको भनाइरहेको थियो। यस अभियानलाई आम मानिस सक्षम पुर्याउन सरकार साथै विभागको निम्ति चुनौतीपूर्ण रहने भए तापनि पछि नहट्ने उनले दावी गरे। यसै क्रममा विधायक वाइटी लेप्चाले राज्यका होटल सञ्चालक, रेस्टुरेन्टहरूले विशेष गरेर सफाईमा ध्यान दिनुपर्ने अपिल गरे। विभागका अधिकारीहरूले निरीक्षणको क्रममा मैला फेला पारेको खण्डमा जरिमाना तिराउनेछ भने स्वच्छ र सफा भेटाइएमा पुरस्कार प्रदान गरिने अवगत गराए। यस अवसरमा विभागका अधिकारीहरूले पनि सम्बोधन गरेका थिए। यो कार्यक्रम विशेष गरेर राज्यमा सञ्चालित फुड अपरेटर्सलाई लिएर आयोजना गरिएको हो। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले गोर्खा समुदायको लागि अलग राज्यको गठन नभएसम्म अल इन्डिया गोर्खा एसेम्ब्ली स्थापना गरिनुपर्ने माग उठाएका छन्। सर्वभारतीय स्तरमा हुने यस एसेम्ब्लीमा चुनावको माध्यमद्वारा सदस्य चयन गरिनुपर्ने पार्टीको अडान रहेको पनि उनले बताए। गोर्खा हितमा रहने भनिएको यस एसेम्ब्लीको प्रारूपलाई देशका संविधान विशेषज्ञहरूको सल्लाह अनुसार अझै सशक्त बनाउने योजना बनाइएको पनि उनले बताए। यसको लागि पार्टीले शीघ्रै प्रधानमन्त्री, केन्द्रीय गृहमन्त्री, सम्पूर्ण राज्यका मुख्यमन्त्री, केन्द्र शासित प्रदेशका उपराज्यपाल आदिलाई पनि पत्राचार गर्ने भएको पनि उनले बताए। यसैबीच उनले आज फेरि 1950 को भारत नेपाल मैत्री सन्धिको धारा 7 लाई संशोधन गरिनुपर्ने विषयमाथि जोड दिँदै धारा 6 र 8 माथि पनि पुनर्विचार गरिनुपर्ने माग उठाए। यति मात्रै होइन, उनले 1949 को भारत भुटान मैत्री सन्धि अन्तर्गत वर्ष 2007 सम्म भएका वार्ताहरूको फलाफल जनता अघि सार्वजनिक गरिनुपर्ने पनि माग उठाएका छन्। यी सन्धिहरूका कारण विशेष दार्जिलिङ पहाड, तराई अनि डुवर्स क्षेत्रका जनता मर्कामा परिरहेको तामाङको तर्क छ। उनले दार्जिलिङ पहाड, तराई अनि डुवर्स क्षेत्रलाई नर्थ इस्ट काउन्सिलमा गाभ्नुपर्ने माग पनि गरेका छन्। उनले राष्ट्रिय राजनीतिमा गोर्खा समुदायको भागीदारी सुनिश्चित गर्न केन्द्र सरकारले अल इन्डिया गोर्खा एसेम्ब्लीको गठन गरिनुपर्ने माग गरिएको बताएका छन्। तादोङ निर्वाचन क्षेत्रका विधायक जीटी ढुङ्गेलले बलवीर बाउ उत्सव भवनको निरीक्षण गरे। उक्त भवनको उद्घाटन भोलि 2 फरवरीको दिन राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ अनि मन्त्री अरुण उप्रेतीको बाहुलीबाट सम्पन्न हुनेछ। विधायक ढुङ्गेलले उक्त ठाउँमा पुगी उद्घाटनको तयारीबारे निरीक्षण गर्दै जानकारी लिए। उनले आयोजना समितिलाई जनताको सुविधालाई ध्यानमा राख्दै तयारी पूर्ण गर्ने निर्देश पनि दिए। जनतालाई आवश्यक सुविधाहरू उपलब्ध गराउनु नै एसकेएमको मुख्य उद्देश्य रहेको हुँदा सोही अनुरूप कार्य गरिनुपर्ने उनले बताए। नाट्यभूषण सीके श्रेष्ठ र सामाजिक कार्यकर्ता रङ्कु सौरिया सहित 9 जनालाई आज पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले वंगरत्न सम्मानले सम्मानित गरिन्। समाजको विभिन्न क्षेत्रमा उल्लेखनीय काम गर्ने राज्यका 9 जना नागरिकहरूलाई यो पुरस्कार प्रदान गरिएको हो। नाट्यभूषण सीके श्रेष्ठलाई कला अनि रंगकर्मका लागि यो पुरस्कार प्रदान गरिएको छ भने रङ्गु सौरिया सहित सामाजिक सेवा कार्यका लागि यो सम्मान प्रदान गरिएको हो। यस अतिरिक्त डाक्टर शेखर चक्रवर्ती, डाक्टर राजा रावत, प्रमोद नाथ, मैन उद्दिन चिस्ती, पार्थ कुमार सेन, तापस कुमार चक्रवर्ती र परिमल त्रिवेदीलाई पनि यो वर्षको वंगरत्न सम्मान प्रदान गरिएको छ। सिलगढीको बागजतिन पार्कमा आयोजित उत्तरबंग उत्सवको मञ्चबाट यी विशिष्ट व्यक्तिहरूलाई मुख्यमन्त्रीले आज वंगरत्नले सम्मानित गरेकी हुन्। यसै अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तरबंग उत्सवको उद्घाटन गरिन्। साथै टिस्टा नदीमा जई सेतु, कोचबिहारको निशागञ्जमा दमकल केन्द्रसहित धेरैवटा परियोजनाको उद्घाटन समेत गरिन्।
मानव अधिकार आयोगको सिक्किम राज्य बोर्डले विभिन्न एनजीओ, खेलाडी, विद्यार्थी अनि फ्रन्टलाइन वरियर्सहरूलाई सम्वर्धना जनाएको छ। सम्वर्धना कार्यक्रममा सिक्किम खादी तथा ग्रामीण उद्योग बोर्डका अध्यक्ष छुङछुङ भुटिया मुख्य अतिथिको रूपमा उपस्थित थिइन्। यसरी नै आरडीडीकी अध्यक्ष सुनिता गौतम, संस्कृति विभागकी सल्लाहकार भीमकुमारी शर्मा, एसकेएमको नारी शक्ति समन्वयक प्रभा प्रधान अनि सिलगढी लगायत कालिम्पोङका मानव अधिकार आयोगका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। हालैमा राष्ट्रिय बाल पुरस्कारले पुरस्कृत रम्फूका विद्यार्थी आयुष रञ्जन, सञ्जय बुढाथोकी, पाल्सङ तामाङ, चन्द्र राई, सन्तलाल राईलाई आयोगले सम्वर्धना जनाएको छ। कोरोनाकालमा अग्रम पंक्तिमा रहेर सेवा पुर्याउने चित्रमणि खवास, महेन्द्र अधिकारी, दिनेश तामाङ, साजन अग्रवाल, अमृता बराइली, कविता सापकोटा, भूपाल बराइली, अर्जुन छेत्री, ध्रुव छेत्री, रिकी प्रधानलाई विशेष सेवाको निम्ति आयोगले सम्वर्धना जनाएको छ। यसरी नै एलकेएम लिमिटेड, इन्टास फार्मालाई कोरोनाकालमा विशेष सेवा पुर्याएकोमा आयोगले सम्वर्धना जनाएको छ। आवश्यक सेवा पुर्याउन सक्रिय रहेको रम्फू टुरिज्मलाई पनि आयोगले सम्वर्धना जनाएको छ। यसको साथै रम्फू क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूलाई पनि आयोगले विशेष सेवाको निम्ति सम्वर्धना जनाएको छ। राष्ट्रिय राजमार्ग 10 को 29 माइल नजिक एउटा वाहन टिस्टामा खस्दा पाँचजना यात्रु बेपत्ता बनेका छन्। जानकारीका अनुसार त्रिवेणीमा पिकनिक खेलेर गोरुबथानको अम्बियक बस्ती फर्किरहेको बेला गेलखोला र 29 माइल बीच WB 02 Y 8565 नम्बरको अल्टो गाडी टिस्टा नदीमा खस्दा वाहनमा सवार पाँचजना यात्रीहरू बेपत्ता बनेका छन्। बेपत्ता हुनेहरूमा अशोक राई चालक, उत्तम राई, अनिशा राई, प्रयास शाह र देवकुमार राई रहेका छन्। अम्बियोक बस्तीको सीताढुङ्गेबाट हिजो तीनवटा वाहन पिकनिक खेल्न त्रिवेणी आएको र पिकनिक खेलेर घर फर्किरहेको समय WB 02 Y 8565 Alto गाडी भने बाटैबाट बेपत्ता बनेपछि वाहन टिस्टामा खसेको आशंका गरिएको हो। उद्धार टोलीले वाहन र बेपत्ता यात्रीहरूको खोजी कार्य सुरु गरे पनि अहिलेसम्म कुनै सफलता हात लागेको छैन। पूर्व जिल्लाको सिङताममा सिक्किम राज्यको संस्कृति विभाग अनि डिमापुरको पूर्वाञ्चल संस्कृति केन्द्रको संयुक्त आयोजनामा 15 दिवसीय शास्त्रीय नृत्य कार्यशाला आजदेखि सुरु भएको छ। सांस्कृतिक विभागकी सल्लाहकार भीमकुमारी शर्माले कार्यशालाको उद्घाटन गरिन्। कार्यशालाको उद्घाटन समारोहमा वन विभागका अध्यक्ष छिरिङ लेप्चा लगायत नटराज कला केन्द्रका सदस्य लगायत सिङताम संस्कृति विभागका कार्यालयका अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि भीमकुमारी शर्माले कार्यशालाबाट सिक्किमका युवाहरूले धेरै फाइदा उठाउन सक्ने बताइन्। नृत्य कलाप्रति चासो राख्ने सिक्किमका विभिन्न परिवारका नानीहरूले यो कार्यशालाबाट थुप्रै फाइदा उठाउने उनले बताइन्। भावी दिनहरूमा नृत्यलाई नै जीवन धान्न व्यवसायको रूपमा लिन सक्ने पर्याप्त सम्भावना रहेको उनले बताइन्। अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घले आफ्नो साङ्गठनिक विस्तार प्रक्रियालाई अघि बढाउँदै दक्षिण अनि पूर्व जिल्ला समिति गठन गर्ने काम सम्पन्न गरेको छ। 30 जनवरीमा दक्षिण जिल्लाको नाम्चीमा सङ्घका अध्यक्ष राजु बस्नेतको नेतृत्वमा गरेको केन्द्रीय कार्यकारिणी समितिको सदस्यको उपस्थितिमा दक्षिण जिल्लाका सबै समष्टिबाट व्यापक सङ्ख्यामा सङ्गठनका सदस्यहरू भेला भएका थिए। उपस्थित व्यक्तिहरूको भेलाले खुल्ला अन्तर्क्रियाद्वारा चयनित समितिमा नाम्ची निवासी नरहरि छेत्रीलाई दक्षिण जिल्ला समितिको अध्यक्ष बनायो। यसैगरी पूर्व जिल्ला समिति गठन कार्यक्रम 31 जनवरीमा सम्पन्न भयो। पूर्व जिल्लाका प्राय सबै समष्टिबाट आएका खस बन्धुहरूले पूर्व जिल्ला समितिमा साङखोला निवासी श्रीमती सुमति छेत्रीलाई सर्वसम्मत अध्यक्ष मनोनित गर्यो। नाम्चीमा बसेको बैठकमा वरिष्ठ साहित्यकार थिरुप्रसाद नेपाल सभाध्यक्ष थिए अनि आरके बस्नेत र तिलक बस्नेत विशिष्ट अतिथि थिए। यसैगरी गान्तोकको बैठकलाई सङ्घका वरिष्ठ सदस्य टीएन ढकालले अध्यक्षता गरेका थिए अनि उदय पी शर्मा विशिष्ट अतिथि रहेका थिए। जिल्ला समिति गठन प्रक्रियापछि सदस्यता विस्तार अभियान अन्तर्गत अनलाइन सदस्यता लिने प्रक्रमका साथै अफलाइन सदस्यता ग्रहण प्रक्रिया पनि चाँडै थालिने कुरा सङ्घका अध्यक्ष राजु बस्नेतले उपस्थितिहरूमा साझा गरे। यसका साथै अध्यक्षले सक्रिय राजनीतिमा जातगत संस्थाहरू होमिनुभन्दा राजनीतिक सचेतना आउनु आवश्यक रहेको विषय राख्दै राज्य व्यवस्थाका कतिपय कारणहरूबाट एउटा समुदाय विशेषलाई मर्का पारिरहेको स्थितिमा आफ्नो अधिकार क्षेत्रभित्र रहेर सरकार समक्ष माग राख्नु र चाप बढाउनु पाउने संवैधानिक अधिकार रहेको विचार व्यक्त गर्दै यस्तो स्थितिमा निडर भई अघि आउनुपर्ने आह्वान गरे। संघले पश्चिम जिल्ला समिति गए वर्ष नै गठन गरिसकेको र पश्चिम जिल्ला समितिले लक्ष्मीप्रसाद बिष्टको नेतृत्वमा सक्रिय रूपमा सांगठनिक क्रियाकलाप भइरहेको र उत्तर जिल्ला समिति गठन पनि चाँडै हुने कुरा संघका कार्यकारी अध्यक्ष योगेश शर्माले सभालाई बताए। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले वित्तीय वर्ष 2021-22 को लागि लोकसभामा बजेट पेश गरिन्। यसै वर्ष चुनाव हुने राज्यहरूलाई सडक इन्फ्रास्ट्रक्चरको लागि 2.27 लाख करोड रुपैयाँको घोषणा गरिन्। यस घोषणामा बंगालभन्दा अधिक तमिलनाडु राज्यलाई ध्यान दिएको छ। सदनमा बजेट पेश गर्दै वित्तमन्त्री सीतारमणले यसै वर्ष सम्पन्न हुने राज्यहरूलाई निराश बनाइनन्। उनले ठूलो घोषणा गर्दै पश्चिम बंगाल, तमिलनाडु, केरला र आसाम राज्यलाई खुलेर पैसा दिँदै यस वर्ष चुनाव सम्पन्न हुने ठूलो राज्यहरूलाई सडक इन्फ्रास्ट्रक्चरको लागि मोठ 2.27 लाख करोड रुपैयाँ दिने घोषणा गरिन्। पश्चिम बंगालमा कोलकाता सिलगढीको लागि राष्ट्रिय राजमार्ग परियोजना हुनेछ। बंगालमा राजमार्गको लागि 25,000 करोड रुपैयाँ खर्च गरिनेछ। बंगालमा 675 किलोमिटर राजमार्गको निर्माण गरिने जानकारी आज वित्तमन्त्री निर्मला सीतारमणले जानकारी गराएकी छन्। यसका साथै वित्तमन्त्रीले यसै वर्ष विधानसभा चुनाव हुने राज्यहरू क्रमैले तमिलनाडु, केरला र आसामको लागि पनि ठूलो घोषणा गरिन्। उनले भनिन्, 3500 किलोमिटर राष्ट्रिय राजमार्ग परियोजना अन्तर्गत तमिलनाडुमा 1.3 लाख करोड रुपैयाँ खर्च हुनेछ। यसको निर्माण कार्य अघिल्लो वर्षदेखि सुरु हुनेछ। यसरी नै केरलामा 1100 किलोमिटर राष्ट्रिय राजमार्ग बन्नेछ। यसमा मुम्बई कन्याकुमारी कोरिडोर पनि निर्माण हुनेछ। यस योजनामा 65,000 करोड रुपैयाँ खर्च हुनेछ। यसरी नै 34,000 करोड रुपैयाँ आसामको राष्ट्रिय राजमार्ग निर्माणमा खर्च गरिनेछ। यसका साथै स्वास्थ्य क्षेत्रका लागि निर्मला सीतारमणले ठूलो उपहार दिइन्। आफ्नो बजेट भाषणको अवधि वित्तमन्त्री सीतारमणले स्वास्थ्य क्षेत्रको बजेटलाई 94,000 करोडदेखि बढाएर 2,23,846 रुपैयाँ निर्धारित गरिएको बताइन्। लोकसभामा सीतारमणले कोरोना टीकाकरणको लागि यस बजेटमा 35,000 करोड रुपैयाँ आवंटित गरिएको उल्लेख गर्दै आवश्यक परेको खण्डमा थप धनराशि उपलब्ध गराउन प्रतिबद्ध रहेको बताइन्। फ्री तिब्बतको नारा लिएर हिमाचल प्रदेशको धर्मशालादेखि नाथुलासम्म पुग्ने उद्देश्यले हिँडेका दुई पैदल यात्रीहरू तेन्जिङ डोन्डुप र तेन्जिङ निमा आज सिक्किम आइपुगेका छन्। आज राज्यको प्रवेशद्वार रम्फूमा विभिन्न संस्थाका सदस्यहरूले उनीहरूलाई भव्य स्वागत जनाए। पदयात्रीहरूले जानकारी गराए अनुसार उनीहरू हिमाचलदेखि 2 नोभेम्बरमा यात्रा सुरु गरेका थिए। तेन्जिङ डोन्डुपले धर्मशालाबाट यात्रा सुरु गरेका हुन् भने तेन्जिङ निमाले चण्डीगढबाट उनलाई साथ दिएका हुन्। पैदल हिँड्ने क्रममा 9वटा राज्य पार गर्दै लगभग 2000 किलोमिटरको यात्रा पूरा गरेका हुन्। भोलि उनीहरू गान्तोक आइपुग्ने जानकारी गराए। तिब्बतमा पर्यावरण बिग्रँदै गएको हुनाले शीघ्र तिब्बतलाई मुक्त गराउनुपर्ने माग रहेको छ। रम्फूमा स्वागतको क्रममा आरएसएस सिक्किम प्रचारक नरेन्द्र कुमारले चीनी आन्दोलनको तीव्र रूपमा विरोध जनाए। यसरी नै भारत तिब्बत सहयोग मञ्चका डाक्टर रुद्र पौडेलले चीनद्वारा ब्रह्मपुत्र नदीमाथि सुरु गरिएको परियोजनाको आलोचना गरे। टिस्टा ऊर्जा परियोजनाका अध्यक्ष ज्ञानदेन टी लाचुङपाले यसरी देशको हितमा निर्णय लिएर हिँडेका दुई युवकको मिसनलाई समर्थन जनाए। आजलाई भने यति नै। अन्य समाचार अनि कार्यक्रमका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।